सरकारले प्रतिशोधपूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राख्यो। प्रतिवेदन अपूर्ण र अप्रमाणित रहेको पूर्व गृहमन्त्री रमेश लेखकको आरोप। एउटी आमाले बिलौना गर्दा भक्कानिएको हृदय लिएर काठमाडौँ फर्किँदै गरेको हर्क साम्पाङको भनाई। चुनावमा शङ्कर पोखरेल विरुद्ध लागेको भन्दै वडा अध्यक्षमाथि नेकपा एमालेको कारबाही। सरकारी अस्पतालमा आइतबार पनि ओपीडी बन्द नगर्न सरकारले दियो निर्देशन। स्वास्थ्य सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारको निर्देशन। निजी क्षेत्र र सरकार बीच सहकार्य सुदृढ भए मात्र आर्थिक समृद्ध सम्भव रहेको राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। सुन तस्करी विरुद्ध अख्तियार बन्यो आक्रामक। सुन तस्करीको आरोपमा पूर्व सभामुख भन्सारका अधिकारी सहित यी 28 जना विरुद्ध पक्राउ पुर्जी जारी। निजी क्षेत्र र सरकारबीच सहकार्य सुदृढ कसरी हुन्छ त यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहलाई दुजुङ शेर्पाको चेतावनी, स्टन्ट गरेर श्री 3 बन्न नखोज्नुहोस्। विद्यार्थी सङ्गठनमाथि प्रतिबन्धको निर्णय विरुद्ध संयुक्त विद्यार्थीले गर्यो आन्दोलन। आधिकारिकताका विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित नेपाली काङ्ग्रेस देउबा पक्ष सर्वोच्च अदालतमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गरे विस्तार मन्त्रीपरिषद, उद्योगमा गौरी कुमारी र श्रममा रामजी। यसबारे महत्त्वपूर्ण जानकारी। उपसभामुखमा रुबी ठाकुरलाई मतदान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निर्णय। महिला यात्रुलाई अपशब्द प्रयोग गरी भिडियो बनाएर फेसबुकमा पोस्ट गर्ने युवक परि पक्राउ। बजेट लेखन भन्दै अर्थ मन्त्रालयको दक्षिणी ढोका बन्द। उपसभामुखमा श्रम सांस्कृतिक पार्टीको उम्मेद्वार रुबी कुमारी ठाकुरलाई मतदान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले किन पुग्यो त निर्णयमा, यसबारे पनि विशेष रिपोर्ट। अब त्रिभुवन विमानस्थलमा विदाई गर्न जाँदा एक यात्रु बराबर 3 जना जान मात्रै पाइने। पोखराकै सिर्जनालाई भान्जा पर्नेले हत्या गरेको खुल्यो, 2 जना परे पक्राउ। जेन्जी घटनाको प्रतिवेदन अपूर्ण र अप्रमाणित भए पनि न्यायमा पूर्ण विश्वास भएको केपी शर्मा ओली र रमेश लेखकको टिप्पणी। र दर्शक महानुभावहरू, नेकपा एमालेमा आन्तरिक द्वन्द्व चर्कियो। बादलको प्रहारले केपी शर्मा ओलीको सत्ता धरापमा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। सरकारले प्रतिशोधपूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको प्रतिवेदन अपूर्ण र अप्रमाणित भएको रमेश लेखकले बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले सरकारले आफूलाई प्रतिशोधपूर्ण र पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको आरोप लगाएका हुन्। गत भदौ 23 र 24 गतेको घटनाका छानबिनका लागि गठित आयोगको प्रतिवेदनलाई अपूर्ण र अप्रमाणित संज्ञा दिँदै उनले आफूमाथि लगाइएको फौजदारी अभियोग निराधार रहेको आरोप लगाएका छन्। उनका अनुसार सोही प्रतिवेदनको आधारमा आफू विरुद्ध फौजदारी अभियोग लगाई नियन्त्रणमा राखिएको थियो। तथापि अन्ततः अदालतको आदेशपछि आफू रिहाई भएको उनले जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गत भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोगको पूर्वाग्रही प्रतिशोधपूर्ण, अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्ततः म रिहाई भएको छु। यसै क्रममा उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति उच्च सम्मान प्रकट गर्दै आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति रहेको रूपमा रहेको उल्लेख गरेका छन्। साथै उनले आगामी दिनमा कानुनी तथा राजनीतिक लडाईँ जारी राख्ने पनि बताएका हुन्। लेखकले आफ्नो रिहाईका लागि आवाज उठाउने न्यायप्रिय नागरिक, कानुन व्यवसायी, न्यायकर्मी, अधिकारकर्मी, विभिन्न राजनीतिक दल तथा नेताहरू, सञ्चारकर्मी र शुभेच्छुकप्रति आभार व्यक्त गरेका छन्। एउटी आमाले बिलौना गर्दा भक्कानिएको हृदय लिएर काठमाडौँ फर्किरहेको हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याहरूको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आज काठमाडौँ फर्किनु अघि त्यहाँको पीडाका केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका छन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए। कहिल्यै फर्किन भन्दै एउटी आमाले बिलौन गर्दा भक्कानिएको हृदय गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु। आज सांसद हर्क साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। कहिल्यै घाम नलागेको तुषारोले छेपिएको पाखामा कठाङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु आज, उनले बताए। त्यो ठाउँलाई सम्झिँदा जीवनभरि उतै बसेर गिटीकुटी जस्तो लाग्छ, उनले बताएका छन्। चुनावमा शङ्कर पोखरेल विरुद्ध लागेको भन्दै वडा अध्यक्षमाथि नेकपा एमाले कारबाही गरेको छ। नेकपा एमाले दाङले घोराई उपमहानगरपालिकाका एकजना वडा अध्यक्षलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। घोराई 4 का वडा अध्यक्ष मधुसूदन घिमिरे मुनाल घिमिरेलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको दाङ प्रचार विभाग प्रमुख सङ्गीत बस्यालले जानकारी दिए। चैत्र 23 गते घोराईमा बसेको एमाले जिल्ला कमिटिको बैठकले पार्टीका महासचिव तथा दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार शङ्कर पोखरेल विरुद्ध गतिविधि सञ्चालन गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएको बस्यालले जानकारी दिए। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा नेकपा एमाले सचिव पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री विपिन आचार्यसँग भारी मतान्तरले पराजित भएका थिए। सरकारी अस्पतालमा आइतबार ओपीडी बन्द नगर्न सरकारले निर्देशन दिएको छ। सरकारले शनिबार र आइतबार लगातार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू भएको सन्दर्भमा स्वास्थ्य सेवा प्रवाहलाई निरन्तर र प्रभावकारी बनाउन वैकल्पिक प्रवर्धन गर्न तथा सम्बद्ध निकायलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबारको हकमा आफ्नो कार्यबोझ र जनशक्तिका आधारमा बहिरङ्गी सेवा सञ्चालन गर्न निर्देशन दिँदै त्यसो गर्दा कर्मचारीलाई शनिबार बाहेक अर्को एक दिन गरी 2 दिन बिदा दिने व्यवस्था गर्ने र बिदा दिन नसक्ने अवस्थामा सट्टा बिदा दिएर सेवा प्रवाह गर्न निर्देशन दिएको छ। प्रादेशिक अस्पताल तथा साथै प्रदेशका स्वास्थ्य विषय हेर्ने मन्त्रालयलाई पनि सोही अनुसार गर्न सङ्घीय स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारले निर्देशन समेत दिएको हो। निजी क्षेत्र र सरकारबीच सहकार्य सुदृढ भए मात्र आर्थिक समृद्धि सम्भव रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको आर्थिक समृद्धिका लागि उद्योग व्यवसायको प्रवर्धन, लगानी मैत्री वातावरण निर्माण तथा उद्यमशीलताको विकासमा निजी क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताएका छन्। शुक्रबार नेपाल चेम्बर अफ कमर्सको 75औं हरिक जयन्ती वर्ष तथा वार्षिक साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले निजी क्षेत्रको प्रतिनिधिमूलक पहिलो संस्था नेपाल चेम्बर अफ कमर्सले सरकार, सरकारवाला निकाय, कूटनीतिक नियोग तथा विकास साझेदारहरूसँग सँगै गर्दै आएको सहकार्य प्रशंसनीय भन्दै उल्लेख गरेका छन्। मुलुकको आर्थिक समृद्धि, उद्योग व्यवसायको प्रवर्धन, लगानी मैत्री वातावरण निर्माण तथा उद्यमशीलताको विकासमा निजी क्षेत्रको प्रतिनिधिमूलक पहिलो र संस्थाले निरन्तर योगदान प्रशंसनीय रहेको छ। नेपाल चेम्बर अफ कमर्सले सरकार, सरकारवाला निकाय, कूटनीतिक नियोग तथा विकास साझेदारहरूसँग गर्दै आएको सहकार्य र खेलेको भूमिका सराहनीय रहेको उनले बताएका छन्। नेवी सङ्घका सभापति दुजुङ शेर्पाले प्रधानमन्त्री बालेन्द्र शाह बालेन श्री 3 बन्न खोजेको आरोप लगाएका छन्। संयुक्त विद्यार्थी संगठनले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई श्री 3 नबन्न चेतावनी उनले दिएका छन्। उनले भने, आज नेपाली जनताले विश्वास गरेर प्रचण्ड बहुमत दिनुभएको छ। त्यो बहुमतलाई तपाईँले स्टन्टको माध्यम नबनाउनुहोस्, तपाईँले खेलाँचीको माध्यम नबनाउनुहोस्, तपाईँले त त्यसलाई लडाइँ र भ्युको लागि आज फन्डा गर्ने काम बन्द गर्नुहोस्, उनले बताए। उनले भदौ 23 र 24 को आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्मानका लागि देशको सुशासन र विकासमा लाग्न आग्रह पनि गरेका छन्। उनले थप अगाडि भने, अगाडि बढ्दा तथ्य सङ्कलन हेरेर अगाडि बढ्नुहोला। पहिला आरोप लगाउने मान्छे समात्ने अनि त्यस तथ्य खोज्ने काम भइरहेको छ। यसले सरकार फेरि स्टन्टको दिशामा अगाडि बढेको कुरा हामीले महसुस गरिरहेका छौँ। त्यसैले सुझबुझका साथ अगाडि बढ्नुहोस्, उनले बताएका छन्। यसैबीच विद्यार्थी संगठनमाथि प्रतिबन्धको निर्णय विरुद्ध संयुक्त विद्यार्थीले आन्दोलन गर्ने भएको छ। सरकारले शासकीय सुधार अन्तर्गत विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि संयुक्त विद्यार्थी आन्दोलनले त्यसको कडा विरोध गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ।
शुक्रबार संयुक्त विद्यार्थी संगठनले पत्रकार सम्मेलन गर्दै असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवादी भएको ठहर गर्दै तत्काल खारेज गर्न माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। उनीहरूले सरकारको निर्णयले नागरिक तथा विद्यार्थीहरूको मौलिक हक, सङ्गठित हुन पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रता र वैचारिक आस्थामाथि गम्भीर प्रहार गरेको बताएका छन्। नेपालमा विद्यार्थी आन्दोलनको इतिहास राजनीतिक परिवर्तन, लोकतान्त्रिक सङ्घर्ष, सामाजिक राजनीतिक चेतना निर्माण, राष्ट्रियता र जनजीविकासँग गहिरो रूपमा जोडिएको उल्लेख गर्दै आन्दोलन पक्षले विगतका आन्दोलनको स्मरण समेत गराएका छन्। आधिकारिकता विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित शेरबहादुर देउवा पक्षीय सर्वोच्च अदालत पुगेको छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले 15औं महाधिवेशनको कार्यतालिका रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आज पेशी तोकिएको छ। बिहिबार दर्ता पूरक रिटलाई सर्वोच्च अदालतले आज पेशी दिएको हो। दर्शक महानुभावहरू, यसअघि विशेष महाधिवेशनलाई मान्यता नदिन माग गर्दै रिटको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको छ। पार्टीको आधिकारिकता विवाद नटुङ्गिँदासम्म पार्टीको 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउवा पक्षले बुधबार रिट दायर गरेको थियो। काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका तय गरेको छ। यद्यपि देउवा समूह पार्टीको आधिकारिकता विवाद नटुङ्गिएसम्म सो कार्यतालिका कार्यान्वयन गर्न नहुने पक्षमा अडान रहेको छ। यसैबीच बालेन्द्र शाह सरकारले मन्त्रीमण्डल विस्तार गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहकै नेतृत्वमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव नियुक्ति भएका छन्। दर्शक महानुभावहरू, त्यस्तै बिहिबार मात्र बर्खास्त भएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहका ठाउँमा रामजी यादव नियुक्त भएका छन्। उद्योग मन्त्री गौरी कुमारी र श्रम मन्त्री रामजी दुवै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हुन्। उनीहरूको आजै राष्ट्रपति भवनमा आयोजित एक समारोहको बीच राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दर्शक महानुभावहरू यता बालेन्द्र शाहले मन्त्रीपरिषद विस्तार गरेका छन्। अन्तत उपसभामुखमा रुबी ठाकुरलाई मतदान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ र घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपसभामुखमा श्रम सांस्कृतिक पार्टीकै रुबी कुमारी ठाकुरलाई मतदान गर्ने निर्णय भएको छ। शुक्रबार सिंहदरबार स्थित रासपा संसदीय दलको कार्यालयमा बसेको बैठकले उपसभामुखमा ठाकुरलाई मतदान गर्ने निर्णय भएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। प्रतिनिधि सभाको सभामुख पदमा दुईजनाको उम्मेदवारी परेको छ। राप्रपाकी सरस्वती लामा र श्रम सांस्कृतिक पार्टीकी रुबी कुमारीको उम्मेदवारी दर्ता भएको छ। उपसभामुखका लागि आज निर्वाचन हुँदैछ। आज बेलुका 4 बजे बस्ने प्रतिनिधि सभा बैठकले उपसभामुख चयन गर्ने कार्यसूची तयार रहेको बताइएको छ। महिला यात्रुलाई अपशब्द प्रयोग गरी भिडियो बनाएर फेसबुकमा पोस्ट गर्ने एकजना युवा पक्राउ परेका छन्। प्रहरीले राइड सेयरिङका क्रममा मोटरसाइकलमा रहेकी महिला यात्रुलाई लक्षित गरी अपशब्द प्रयोग गर्दै भिडियो बनाई सामाजिक सञ्जालमा राख्ने युवकलाई पक्राउ गरेको छ। नक्साल भगवती बहल मन्दिर नजिकै राइड सेयरिङका क्रममा मोटरसाइकलमा रहेकी महिला यात्रुलाई लक्षित गरी अपशब्द प्रयोग गर्दै भिडियो बनाई सामाजिक सञ्जालमा राख्ने युवकलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय अपराधीहरू भट्टाभट पक्राउ पर्ने क्रम जारी राखेको रहेको छ। गृहमन्त्रीको निर्देशनमा यो सब भएको बुझिएको छ। दर्शक महानुभावहरू, ती युवकले अनुमति बिना भिडियो खिचेर आफ्नो सामाजिक सञ्जालमा राखेका थिए। सोही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै पीडित पक्षलाई सम्बन्धित कार्यालय वा नजिकैको प्रहरी कार्यालय मार्फत उजुरी दिई थप अनुसन्धानमा सहजीकरण गरिदिन प्रहरीले अनुरोध गरेको छ। प्रहरीले कुनै पनि भिडियो निर्माण वा प्रक्रिया व्यक्त गर्नु अघि उक्त अन्य व्यक्तिको मर्यादा, प्रतिष्ठा तथा चरित्रमा आँच आउने किसिमका कार्य गर्न नगर्न अनुरोध गरेको छ। बजेट लेखन भन्दै अर्थ मन्त्रालयले दक्षिण ढोका बन्द गरेको छ। अर्थ मन्त्रालयको पार्किङ एरियाबाट प्रवेश गर्न मिल्ने बाटो बन्द गरिएको छ। मन्त्रालयले नयाँ आर्थिक वर्षका लागि बजेट छलफल कार्यक्रम चलिरहेको भन्दै सो बाटो बन्द गरेको सूचना टाँस गरेको छ। अहिलेसम्म सिंहदरबार छिर्ने जो कोहीलाई पनि अर्थ मन्त्रालयको कुनै कार्यकक्षासम्म पुग्न कुनै सोधी खोजी हुँदैन, तर बजेट लेखनको समयमा भने कडाई गर्ने गरिएको छ। खास गरी बजेट आउनुभन्दा पछिल्लो 2 साता अघिदेखि यस्तो गर्ने गरिन्थ्यो। अहिले भने 1.5 महिना बाँकी हुँदै र प्रारम्भिक चरणदेखि नै उक्त ढोका बन्द गरिएको छ। विशेष बजेट ल्याउने भन्दै दर्शक महानुभावहरू अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउँदै आएका छन्। नेपाल नागरिक उड्डयन त्रिभुवन विमानस्थल कार्यालयले सूचना जारी गर्दै एक यात्रुको विदाईका लागि बढीमा 3 जना जान समेत मात्र पाउने भइएको छ। एकजना यात्रीको विदाईमा 10 जनासम्म विमानस्थल पुग्दा विमानस्थल हाताभित्र अत्याधिक भिडभाड हुने गरेको भन्दै सो कार्यालयले कम आफन्त आएर सहयोग गर्न अनुरोध गरेको छ। विमानस्थल प्रशासनले पटक पटक सूचना निकाल्दै यस्तो अनुरोध गर्दै आएको भए तापनि त्यसको प्रभाव भने देखिएको छैन। अनावश्यक भिडले सुरक्षा चुनौती थपिने र स्वदेशी तथा विदेशी हवाई यात्रुको आवागमनमा असुविधा भएको समेत विमानस्थल व्यवस्थापनले जनाएको छ। नेकपा एमालेमा आन्तरिक युद्ध चर्किएको छ। बादलको प्रहारले केपी ओलीको सत्ता धरापमा परेको छ। नेकपा एमालेभित्र पछिल्लो समय तीव्र आन्तरिक कलह सतहमा आएको छ। रामबहादुर थापा बादलले कास्कीमा दिएको अभिव्यक्तिमा दक्षिणपन्थी र भित्र बाहिरका दुश्मनको प्रसङ्ग उठाउँदै पार्टीभित्र लक्षित प्रहार गरेका छन्, जसको निशाना उपाध्यक्ष विष्णु पौडेलतर्फ गएको देखिएको छ। सांसदमा दलको नेताको हैसियतमा बादलले दिएको अभिव्यक्तिप्रति पौडेल, योगेश कुमार भट्टराई र सुरेन्द्र पाण्डे लगायतका नेताहरूले कडा आपत्ति समेत जनाएका छन्। त्यसपछि बसेको सचिवालय बैठकले समेत उक्त विषयमा स्पष्टीकरण दिनु परेको थियो। तर बादलले आफू पार्टी लाइन अनुसार नै बोलेको दावी गर्दै उल्टै कन्फ्युज सिर्जना भएको आरोप समेत लगाएका छन्। यसैबीच यो विवादले एमाले भित्र विचारात्मक टकराव झन प्रष्ट भएको छ। एमालेमा आन्तरिक युद्ध चर्किँदा बादलको प्रहारले ओलीको सत्ता धरापमा परेको हो। दर्शक महानुभावहरू, पाण्डेले जनयुद्ध शैलीको भाष्य नेकपा एमालेको आधिकारिक लाइन हुन नसक्ने भन्दै जनताको बहुदलीय जनवाद नै पार्टीको मूल मार्ग भएको दोहोऱ्याएका छन्। उता भट्टराईले व्यङ्ग्यात्मक कविता मार्फत बादलको अभिव्यक्तिको आलोचना गरेका छन्। केपी शर्मा ओली नेतृत्वको पार्टीमा यो विवाद पछिल्ला वर्षकै ठूलो आन्तरिक द्वन्द्वका रूपमा देखिएको छ। विशेष गरी हालकै निर्वाचनमा कमजोर प्रदर्शन र नेतृत्वप्रति असन्तुष्टिका कारण पार्टीभित्र असन्तुष्टि बढ्दै गएको छ। ओली अनुपस्थित रहेको अवस्थामा संस्थापन पक्षभित्रै निकै ठूलो। उपसभामुखको आज निर्वाचन हुँदैछ। श्रम सांस्कृतिक पार्टीकी रुबी र राप्रपाकी सरस्वती बीच प्रतिस्पर्धा हुने भएको छ। आज उपसभामुखको निर्वाचन हुँदैछ। आज दिउँसो 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकले उपसभामुखको चयन गर्नेछ। उपसभामुख पदको निर्वाचनको लागि तोकिएको समयभित्र 2 जनाको मात्र उम्मेदवारी दर्ता भएको छ। उपसभामुखमा श्रम सांस्कृतिक पार्टीकी सांसद रुबी कुमारी ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामा बीच प्रतिस्पर्धा हुनेछ। ठाकुरको प्रस्तावमा श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राई र समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक कुमार चौधरी र श्रम सांस्कृतिकी सांसद अम्बिका देवी निरौला रहेका छन्। त्यस्तै लामाको प्रस्तावमा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाही र समर्थकमा राप्रपाकै अन्य सांसदहरू खुसबु ओली, ताहिर अली र भरत गिरी रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभा सदस्यमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको 182 मत छ। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गरेमा ठाकुर उपसभामुखमा निर्वाचित हुने प्राय निश्चित देखिएको छ। सुन तस्करी प्रकरण विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै तीव्र रूपले खटिएको छ। गृहमन्त्री तथा प्रधानमन्त्रीको आदेशमा यस्तो गरिएको छ। प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरादेखि त्रिभुवन विमानस्थलको भन्सार कार्यालयसम्मको मिलो महत्वमा झन्डै 8 करोड रुपियाँ बराबरको सुन तस्करी भएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग फेरि आक्रामक बनेको छ। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनाको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानले पूर्व सभामुख महरा र उनका छोरा राहुल भन्ने रेशम महरा, भन्सार कार्यालयका उच्च अधिकारी र चिनिया र बेल्जियम नागरिक सम्मको मिलो महत्व रहेको र तथ्य अख्तियारले फेला पारेको छ। चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुनको अवैध ओसार पसार गरिएको अभियोगमा अख्तियारले पूर्व सभामुख महरा र छोरा राहुल तथा भन्सार विभागका अधिकारी सहितलाई प्रतिवादी बनाई बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सुन तस्कर विरुद्ध अख्तियार आक्रामक बनेको छ। तस्करीको आरोपमा पूर्व सभामुख भन्सारका अधिकारी सहित 28 जना विरुद्ध मुद्दा दायर भएको छ।
दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसमा सन्नाटा छाएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। आँधीको सङ्केत हो कि यो पराजयको बाछिटा भन्ने प्रश्न उठेको छ। पार्टी नेता एवं पूर्व मन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गर्यो, तर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस मौन बस्यो। न त कुनै नेताले सामाजिक सञ्जालमा विरोध जनाए, न त नेपाली काङ्ग्रेसले कुनै विरोधका कार्यक्रम नै सार्वजनिक गर्यो। पूर्व संस्थापन शेरबहादुर देउबा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लेखकलाई तत्काल रिहाई गर्न विज्ञप्ति जारी गरे, तर थापा नेतृत्वको काङ्ग्रेसले अब त्यसको विज्ञप्ति जारी गरे कारवाही गर्ने चेतावनी दियो। त्यसपछि खड्का पनि चुप बसे। न त काङ्ग्रेसका कुनै संस्था सांसदहरूले आफ्नो नेता रमेश लेखकको पक्राउ पुर्जी विरुद्ध संसदमा एक मिनेट समय नै खर्च गरे। लेखकको पक्राउको विरोधमा मात्र होइन, सरकारका विषयमा समेत काङ्ग्रेस मौन छ। आन्तरिक द्वन्द्व र फुटको सङ्घारमा पुगेको काङ्ग्रेसमा रहस्यमय मौनता देखिएको भन्दै नेताहरू चकित रहेका छन्। पुरानो नेतृत्व लिएर जनताबीच जान नसकिने भन्दै तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पार्टीले विशेष महाधिवेशन गरी पूर्व संस्थापन देउबा पक्षको सहमति बिना नै थापालाई सभापति बनाएर चुनावमा गएको पार्टीले पनि नराम्रोसँग धोका खाएको हो। यसैबीच यता राष्ट्रिय सभाका सांसदहरूले सरकारलाई गैरकानुनी गतिविधि नगर्न सचेत गराएका छन्। राष्ट्रिय सभाका नेपाली काङ्ग्रेसका सांसद ललित जङ साई, नेकपा एमालेका सांसद सोनाम गल्जेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका छन्।